आदरणीय दर्शकवृन्द नमस्कार। साझा अर्थले प्रस्तुत गर्ने विशेष कार्यक्रम लास्ट 24 आवर्समा तपाईलाई स्वागत छ। कुरा सुरु गरौँ आजको मार्केट अपडेटबाट। 7 कम्पनीको सेयरमा सर्किट ब्रेक, 10 अर्ब नाग्यो कारोबार। नेपाल स्टक एक्सचेन्ज नेप्से सोमबार 29.87 अङ्कले बढेर 2727.91 बिन्दुमा आइपुगेको छ। अघिल्लो दिन 9 अर्ब नागेको कारोबार आज 10 अर्ब 4 करोड 96 लाख रुपियाँ पुगेको छ। 166 कम्पनीको सेयर मूल्य बढ्दा 74 कम्पनीको घटेको छ। 6 कम्पनीको सेयरमा सकारात्मक र 1 कम्पनीको सेयरमा नकारात्मक सर्किट लागेको छ। विन नेपाल लघुवित्त, गुराँस लघुवित्त र एक्सेल डेभलपमेन्ट ब्याङ्क सहितका सेयरमा उच्च वृद्धि भएको छ। सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको सेयरमा नकारात्मक सर्किट लाग्दै 140.90 रुपियाँ घाटा भएको छ। कारोबार रकममा नेपाल पुनर्बिमा कम्पनी 32 करोड रुपियाँ कारोबार सहित अग्रस्थानमा रहेको छ। मोतिहारी अम्लेखगञ्ज पाइपलाइनबाट नियमित आयात सुरु। भारतको मोतिहारीदेखि बाराको अम्लेखगञ्जसम्मको पेट्रोलियम पाइपलाइन मार्फत पेट्रोल र मट्टीतेलको नियमित आयात सुरु भएको छ। नेपाल आयल निगमका अनुसार पाइपलाइन प्रयोगले ढुवानी लागत घट्ने र प्राविधिक नोक्सानी शून्य हुने र प्रदूषण कम हुने अपेक्षा समेत गरिएको छ। भारतीय आयल निगमले अम्लेखगञ्ज डिपोमा ठूलो भण्डारण क्षमता सहितका पूर्वाधार निर्माण गरिसकेको छ। अब पेट्रोल, डिजेल र मट्टीतेल तीनवटै पदार्थको आपूर्ति पाइपलाइन मार्फत सहज हुने समेत बताइएको छ। अर्थतन्त्रमा दबाब, सरकारद्वारा खर्च कटौती। सरकारको आम्दानी अपुग भएपछि अर्थ मन्त्रालयले 5 शीर्षकमा खर्च कटौती गर्ने निर्णय गरेको छ। कर्मचारी तालिम, मेसिनरी, फर्निचर र पुँजीगत परामर्शका लागि छुट्याइएको बजेटको 25% रोक्का गरिएको छ। राजस्व सङ्कलन कमजोर हुनु र विदेशी सहायता न्यून र मुद्रा अवमूल्यन भएपछि खर्च कटौती आवश्यक परेको मन्त्रालयले जनाएको छ। अर्थमन्त्रीले सुधारको दावी गरे पनि आर्थिक मन्दीबारे विभिन्न क्षेत्रबाट गम्भीर प्रश्न उठिरहेका छन्। चिस्यान केन्द्र सञ्चालनमा ढिलाइ, किसान मर्कामा। 2077मा माण्डवी गाउँपालिकामा निर्माण भएको चिस्यान केन्द्र हालसम्म पनि सञ्चालनमा आउन सकेको छैन। प्युठान र झिमरुकमा पनि यस्तै अवस्था देखिएको छ, जसले किसानलाई ठुलो समस्यामा पारेको देखिन्छ। खराब व्यवस्थापनका कारण आलु, प्याज जस्ता उपज बिग्रिने समस्या समेत किसानहरूले भोग्दै आएका छन्। प्रदेश सरकारले चिस्यान केन्द्रहरूको तथ्याङ्क सङ्कलन गरिरहेको भए पनि तत्काल सुधारका लागि उपाय भने अपनाइएको छैन। स्थानीय उद्यमीहरूले आर्थिक गणना बिना निर्माण भएका यस्ता योजनाहरू पुनर्विचार गर्नुपर्ने समेत बताउँदै आइरहेका छन्। ब्याङ्किङ क्षेत्रको गैर ब्याङ्किङ सम्पत्ति 72%ले बढ्यो। ब्याङ्किङ क्षेत्रमा गैर ब्याङ्किङ सम्पत्ति करिब 72%ले वृद्धि भई 40 अर्ब रुपियाँ नागेको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार निष्क्रिय कर्जा अनुपात पनि पुस मसान्तसम्म 4.92% पुगेको छ। वाणिज्य ब्याङ्कहरूको मात्र औसत निष्क्रिय कर्जा 7.73% पुगेको छ। ब्याङ्कहरूले कर्जा असुलीमा कठिनाई भोग्दा धितो लिलाम गर्न नसक्दा गैर ब्याङ्किङ सम्पत्ति थपिँदै गएको छ। सरकार र राष्ट्र ब्याङ्कले एसेट म्यानेजमेन्ट कम्पनी स्थापनाको तयारी गरिरहेको छ। नेपाली बजारमा सुनचाँदीको मूल्य वृद्धि। आज नेपाली बजारमा सुनको भाउ प्रति तोला 1200 रुपियाँले बढेर 1,68,700 रुपियाँ पुगेको छ। आइतबार भने सुनको मूल्य 2700 रुपियाँले घटेर 1,47,500 रुपियाँ कायम भएको थियो। त्यसैगरी चाँदीको भाउ पनि 15 रुपियाँले वृद्धि भई प्रति तोला 1970 रुपियाँ पुगेको छ। केआईआईटीमा नेपाली विद्यार्थी मृत फेला, अनुसन्धान जारी। ओडिसा स्थित Kalinga Institute of Industrial Technology केआईआईटीमा अध्ययनरत बुटवलकी प्रकृति लम्साल होस्टलमा मृत अवस्थामा भेटिएकी छन्। कलेजले आत्महत्या भएको दावी गरे पनि सामाजिक सञ्जालमा दुर्व्यवहारको आरोप लगाउँदै कलेज प्रशासनको लापरवाहीलाई घटनाको कारण भनिएको छ। उनी केही महिना पहिले मानसिक पीडा र दुर्व्यवहारबारे कलेज प्रशासनलाई जानकारी गराउन पुगेको चर्चाले समेत अहिले बजार तताइरहेको छ। कलेजले प्रदर्शन गर्न खोज्ने विद्यार्थीलाई दबाउन खोजेको आरोप लागेको छ। प्रहरीले स्थिति नियन्त्रणमा लिन कलेजमा सुरक्षा व्यवस्था निकै कडा बनाएको छ। सुमनालाई सभामुखले दिएनन् समय।
रासोपा सांसद सुमना श्रेष्ठलाई संसदमा बोल्ने समय नदिएको भन्दै उनी बैठकबाट बाहिरिएकी छन्। सोमबार प्रतिनिधि सभा बैठकमा उनले आकस्मिक समय सकिएपछि बोल्न समय मागे पनि सभामुख देवराज घिमिरेले अनुमति दिएनन्। श्रेष्ठले भारतको केआईआईटी विश्वविद्यालयमा मृत भेटिएकी नेपाली विद्यार्थीबारे आवाज उठाउन खोजेकी थिइन्। उनले नेपाली विद्यार्थीहरू अलपत्र परेको र सरकार बेखबर रहेको भन्दै आक्रोश व्यक्त गरिन्। उनको सचिवालयले सरकारको उदासीनतामाथि समेत प्रश्न उठाउँदै तत्काल पहल गर्न माग गरेको छ। राष्ट्रपति सीको ज्याकमा सहित व्यावसायिक नेतृत्वसँग भेटवार्ता। चीनका राष्ट्रपति सी जिनपिङले सोमबार अलिबाबाका सहसंस्थापक ज्याकमा लगायत निजी क्षेत्रका ठूला व्यावसायिक नेतृत्वसँग भेटवार्ता गरेका छन्। बेइजिङ स्थित ग्रेट हल अफ the पिपुलमा आयोजित बैठकलाई अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकाबारे सन्देशका रूपमा हेरिएको छ। चीन रियल इस्टेट सङ्कट, उच्च युवा बेरोजगारी र कमजोर खपतसँग जुधिरहेको बेला यो भेटलाई विशेष महत्त्व समेत दिँदै आइएको छ। हस्त, आजको लागि लास्ट 24 आवर्स यति नै। साझा अर्थ हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।